नागरिकको सामु नयाँ अनुहार र नयाँ एजेन्डा लिएर काँग्रेस जानुपर्छ, त्यसका लागि यो विशेष महाधिवेशन।
यहाँ झगडा सगडा गराउने भनेर एक पक्षले चाहिँ कुन पक्ष चाहिँ भन्दिनँ, भोलि नै थाहा पाउनु होला।
भन्नु पर्यो तपाईँले खुलाउनु।
किन भन्नुपर्ने? मैले
भनेको संस्थापक पक्षबाट थ्रेट छ
विभिन्न ढङ्गबाट। अब जसलाई यहाँ नआउने थ्रेट कसले गर्छ त्यसैले गर्छ, त्यति त बुझिदिनुहोस्।
के गर्छ? मान्छे मार्छ। हामी छैनौँ, हाम्रो हातमा चाहिँ दही जमेर बसाएको छ। हिजो जेनजेनजीले के गरे त बच्चाहरूले? हामी भन्दा भिड्ने अब आउँछ भने त के वार्की पारको लडाइँ।
भिड्ने अनि
विधानको धारा प्रयोग गर्दा टुक्रिन्छ काँग्रेस। 77(2) ले विशेष महाधिवेशन गराऊ भनेर व्यवस्था छ।
कङ्ग्रेसभित्र नै चरम असन्तुष्टि र चरम यति बेला विवाद उत्पन्न भइसकेको छ।
गगन थापालाई कसैले सिद्ध्याएर सिद्धिने म देख्दिनँ। अहिले नेपाली काङ्ग्रेसमा मात्रै होइन, देशव्यापी रूपबाट उनको जुन जनप्रियता छ त्यो मैले डाहा गरेर हुन्छ, त्यही हो। अब
जनप्रियता भएर के गर्ने, भित्र केही चल्दैन, पार्टीभित्र उहाँलाई बन्धक
केही नचल्ने, बन्दकी बनाउने, कानुन तोड्ने, मनपरी गर्ने अझै मात्रै पनि
गगन थापा मात्रै होइन, अब यहाँ आउने 54%बाट बढेर 70% महाधिवेशन सबैले निकास दिने हो यसलाई।
काँग्रेस दुईटा तिनवटा छैन के, काँग्रेस एकै हो। मन लागेको हुँदैन, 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 तपाईँ ढुक्क रहनुहोस्।
पर्सीबाट चाहिँ दुईटा हुन सक्छ।
जुन हस्ताक्षर सङ्कलन गर्नुभयो त्यसमा 54%ले साइन गर्नुभएको थियो भनेपछि त यो कसरी यसको औचित्य छैन? यसको त औचित्य छ नि।
हामी चाहिँ गगन थापालाई सभापति बनाउने मोर्चामा लागेका हौँ।
गगन थापाको राजनीति सकियो भन्दैछन् मान्छेले।
होइन, यो त माहौल देख्नु होला नि त यहाँहरूले, होइन? यत्रो नेपालभरिबाट यत्रो काङ्ग्रेसलाई माया गर्ने नेता कार्यकर्ता साथीहरू आइराख्नु भएको छ, कहाँबाट गगन थापाको राजनीति सकिन्छ?
यो विशेष महाधिवेशन हुनैपर्छ, भई छोड्छ र नभई।
सभापति चाहिँ हिमाल जत्रो अग्लो हुने, महामन्त्रीहरू चाहिँ एउटा खोस्टा जस्तो हुने, त्यो परिप्रवृत्ति छ। त्यस्तो निरङ्कुशताका विरुद्ध अब परिवर्तन हुनुपर्छ, विशेष महाधिवेशन गर्छ।
भनेको कङ्ग्रेसभित्र निरङ्कुश प्रवृत्ति हाबी भयो।
हाबी भएकै कारणले उहाँहरूले अहिलेसम्म इग्नोरेन्स गरेर विशेष महाधिवेशनमा आउने नआउने निम्तो पठाएको कुरालाई सुत्या जसरी बसिरहनु भएको छ।
र केही झुन्ड र व्यक्तिले चाहिँ नि पार्टीलाई कब्जा गरेर राख्ने परिस्थिति छ, त्यसलाई परिवर्तनको आवश्यकता छ।
महाधिवेशन भनेको सर्वोच्च निकाय हो। सर्वोच्च निकायहरू यो जम्मा भएको छन् यहाँ।
सारथी नै हाम्रो गगन थापा र विश्वप्रकाश शर्मा हो। अझै भइसकेपछि त कतिले भोट दिनुहुन्छ?
विशेष महाधिवेशनले नेतृत्व चयन गर्छ, नेतृत्व चयनले लेजिटिमेसी।
यो विशेष महाधिवेशनको औचित्य छ त्यसो भए?
छ मात्रै होइन, औचित्य छ, यसको आवश्यकता छ।
अनि उहाँले के बनाउनु? हामीले चाहिँ के गर्यौँ त? हामीले चाहिँ गरिनौँ। उहाँहरूले के खालि टिका लाउने अनि त्यहाँबाट
शेखर र गगनजीमा भने प्रधानमन्त्रीको कुरोलाई लिएर कुरो अड्काएको छ, कसलाई चाहिँ प्रधानमन्त्री बनाउने
भ्रममा केही नपर्नु, हेर्नु होइन, त्यो भ्रम छर्नलाई भइरह होला।
पेलेर हेपा प्रवृत्ति हुन्छ नि, हिटलरले गरेको शासनको त विरुद्धमा पनि मान्छे आएका थिए नि, त्यस्तै भएको अहिले।
लास्ट विकल्पको रूपमा विधानमा भएको व्यवस्था प्रयोग गरेको हामी।
म बिख पिउन तयार छु, टुट्न दिन्न भनेर गगन थापाले भनेको।
शेखर उहाँ पनि चाकडी चाप्लिसे मान्छेहरू।
राणा फाल्नेदेखि त आजका दिनसम्म काँग्रेस बिना केही पनि भएको थिएन।
सङ्कल्पको अधिवेशनको रूपमा प्रयोग गरौँ। आजसम्म जे जति गल्ती हामीले गऱ्यौँ जेनजी आन्दोलनपछि
अस्ति तोकिएको नियमित महाधिवेशन नभएपछि स्वतः रूपमा यो चाहिँ विशेष महाधिवेशन तपाईँको प्रक्रिया अगाडि बढेको हो।
बिहा दान गरेर सबै गरे पनि भोलि पनि लात्तीले हिर्काएर जा भन्ने, पर्सि पनि लात्तीले हिर्काएर जा भन्यो भने उसको घरको गृहस्थी उसले आफैले गर्छ। हाम्रा आयोजक साथीहरू सतर्क हुन् र सुरक्षाकर्मीहरूले जबरजस्त बन्दोबस्त गरोस्। मैले अहिले त्यति मात्रै भन्छु।
खतरा पनि छ अरे, कतिपयले त त्यो पनि विश्लेषण गरिरहेको छन्।
खतरा छैन।
यहाँ दुई पक्ष नै हानाहान गर्ने हो कि भन्ने कुरा छ।
मैले यहाँ त होइन, काँग्रेस बिचमा त्यस्तो तपाईँको विवाद होला होइन, मतभेद हुनसक्छ, तर हानाहान हुँदैन।
विशेष महाधिवेशनको हामीले तयारी तीव्र गतिमा देखिरहेका छौँ। यसको औचित्यमाथि पनि सवालहरू उठिरहेका छन्। तपाईँहरूकै पार्टीभित्रकै नेताहरूले यसलाई नरुचाइरहेको अवस्था छ। तपाईँको धारणा के छ?
औचित्यमाथि प्रश्न उठाउने त विधानै नपढ्ने मान्छेले हो, जोसँग नैतिकता छैन, जसले विधानै पढाएको छैन, विधान भन्ने के हो थाहा छैन, त्यसले हो औचित्य प्रश्न उठाउने, नत्र यो प्रश्नकोमा चाहिँ तुक छैन,
प्रश्नको कुनै तुक
छैन।
गगन थापाले यो विशेष महाधिवेशन ढाकेर दुस्साहस गर्नुभयो भन्दै हुनुहुन्छ धेरै पहिले, होइन? उहाँको राजनीतिक यात्रा नै कतै यो महाधिवेशनपछि टुङ्गिने हो कि भन्ने पनि छ। कि त उहाँलाई स्थापितै गर्छ यो महाधिवेशनले, कि त यो महाधिवेशनलाई सकाउँछ नै भनिरहेछन्। तपाईँलाई के लाग्छ?
यस्तो हो, तपाईँको पहिला के क्लियर हुनु पर्यो भने जति पनि यो मिडिया हेर्नेहरू अथवा काँग्रेसी अथवा आम नागरिकहरू के क्लियर हुनु पर्यो भने यो विशेष महाधिवेशन गगन थापाले डाकेको पनि होइन, विश्वप्रकाशले पनि होइन, गुरुराजले पनि होइन, प्रदीप पौडेलले पनि होइन। यो महाधिवेशन विधानमा भएको व्यवस्था अनुसारको 17(2) बमोजिम 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर मागिएको विशेष महाधिवेशन हो। यो विशेष महाधिवेशनले प्रथमतः नेतृत्व चयनलाई प्राथमिकता दिन्छ। भोलि नेतृत्व चयनमा कसको उम्मेदवारी बन्छ, कसले जित्छ कसले हार्छ, त्यो सेकेन्ड पार्ट हो।
तर विशेष महाधिवेशनले खोजेको चाहिँ नेतृत्व परिवर्तन हो, त्यो नेतृत्व परिवर्तन हुन्छ।
त्यो नेतृत्व परिवर्तन त सबैको सर्वसम्मतिबाट हुनुपर्ने होला, पुरानाहरू पनि जोडिनुपर्ने होला, स्थापित अनुहारहरू पनि आउनुपर्ने होला। तर तपाईँहरूको यो विशेष महाधिवेशनमा हामीले देखेअनुसार अहिलेसम्म केवल गगनजी पक्षमा हुनुभएका युवा नेताहरू बाहेक पार्टीका शीर्षस्थ नेताहरू या शेखरजीको पक्षबाट या देउवाजीको पक्षबाट कोही नहुँदै गर्दा नेतृत्व परिवर्तन कसरी हुन्छ, नेतृत्व चयन कसरी हुन्छ?
एउटा कुरा क्लियर के हुनु भने यहाँ नेताको सहभागी भयो के भयो होइन के, महाधिवेशन प्रतिनिधिले के चाह्यो र विधान बमोजिम के माग्यो भन्ने कुरा हो। को नेता आएर भाषण गर्यो, कसले के बोलेसँग सरकार छैन, विधान कार्यान्वयन हुनुपर्छ, विधानमा भएको व्यवस्था बमोजिमको नेतृत्व परिवर्तन हुनुपर्छ। जस्तै अब माथिल्लो लेभलको नेता कार्यकर्ताको बुढेली नेताहरू आएनन्, सहभागी भएनन् भनेर विधान कार्यान्वयन नगर्ने भन्ने हुन्छ र?
भनेको उहाँहरू आए पनि नआए पनि केही अर्थ राख्दैन,
विधान कार्यान्वयन हुन्छ, विधान सम्मत विशेष महाधिवेशन हुन्छ, जुन विशेष महाधिवेशनले लेजिटिमेसी पाउँछ।
उहाँहरू मध्ये जोसुकै नआए पनि केही फरक पर्दैन।
हामीले अपिल के गर्ने हो भने हामी लोकतान्त्रिक पार्टी हो, सबैलाई समेट्नुपर्छ, हामी संवाद अनुसार अगाडि बढ्नुपर्छ। हाम्रो अपिल के हो भने श्रद्धेय सभापतिले आएर यसलाई सम्बोधन गर्नुहुन्छ र सम्बोधन गर्नु भएन भने पनि कानुनभन्दा विपरीत एक इन्च पनि छैनौँ। विशेष महाधिवेशन सम्पन्न हुन्छ, विशेष महाधिवेशनले नेतृत्व चयन गर्छ, नेतृत्व चयनले लेजिटिमेसी पाउँछ।
बुढा नीलकण्ठमा तपाईँहरू धाइराख्नु भएको छ, सभापति आउने कुरा चाहिँ छैन रे भन्ने जानकारी हामीले पाइरहेका छौँ, के हो कुरो?
उहाँलाई मेरो प्रश्न के हो भने 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेका प्रतिनिधिहरूले नै शेरबहादुर देउवालाई मत हालेर सभापति बनाएको हो। उहाँहरूलाई सम्बोधन गर्नु पनि उहाँ आउनुपर्छ, आउनु भएन भने उहाँले लेखेको विधान उहाँ कुल्चिँदै हुनुहुन्छ, त्यसको विपक्षमा चाहिँ विशेष महाधिवेशन उभिएको छ र यो सफल हुन्छ।
यो विशेष महाधिवेशनले कतै काँग्रेस टुक्र्याउने त होइन, विभाजन त गर्ने होइन?
कहाँ लेखिएको छ विधानमा काँग्रेस टुक्रिन्छ भनेर? विधानको धारा प्रयोग गर्दा टुक्रिन्छ काँग्रेस? 77(2) विशेष महाधिवेशन गराऊ भनेर व्यवस्था छ, अनि त्यो व्यवस्था प्रयोग गर्दा काँग्रेस फुट्छ भनेर कहाँ लेखेको छ? देखाइदिनु पर्यो हामीलाई। अनावश्यक भ्रम छर्ने,
असन्तुष्टि, चरम चाहिँ नि विवाद,
असन्तुष्टिको पक्षलाई त संवाद गरौँ भनेकै छौँ, आउनु संवाद गरौँ, निर्विकल्पको बाटो के छ मध्यमवर्गीय जाउँ भनेका छौँ। एउटा कार्य समितिको सभापति चाहिँ हिमाल जत्रो अग्लो हुने, त्यही कार्य सभा समितिको महामन्त्रीहरू चाहिँ एउटा खोस्टा जस्तो हुने, त्यो परिप्रवृत्ति छ। त्यस्तो निरङ्कुशताका विरुद्ध अब परिवर्तन हुनुपर्छ, विशेष महाधिवेशन गर्छ।
भनेको कङ्ग्रेसभित्र निरङ्कुश प्रवृत्ति हाबी भयो।
हाबी भएकै कारणले उहाँहरूले अहिलेसम्म इग्नोरेन्स गरेर विशेष महाधिवेशनमा आउने नआउने निम्तो पठाएको कुरालाई सुत्या जसरी बसिरहनु भएको छ भन्नु त निरङ्कुशता त हो नि। त्योभन्दा ज्वलन्त उदाहरणहरू के हुनसक्छ?
सिधा सिधा निरङ्कुशताको जुन तपाईँले चर्चा गरिराख्नु भएको छ या कङ्ग्रेसभित्र यति बेला चर्चा छ, यसको प्रमुख पात्रको देउबा
होइन, यस्तो छ, तपाईँको निरङ्कुशता हो भनेर मैले भनिराख्नै परेन कि हामीले अनय विनय गरेर अपिल गरेका छौँ, आइदिनुहोस्, विधानलाई विधानले गरेको व्यवस्थालाई हामीले कार्यान्वयन गरौँ, हामी लोकतान्त्रिक पार्टी हो, अरूलाई रुल अफ ल पढाउने पार्टीले हामीले कानुन किन नमान्ने भन्दै गर्दा पनि उहाँहरू निदाएर पनि नसुतेर पनि सुतेको जस्तो बहाना गर्नुहुन्छ भने त त्यो निरङ्कुशताको त त्यो त पराकाष्ठ भइसक्यो के।
यसको कारक को हो? देउबा हो कि पूर्णबहादुर खड्का हो कि धनराज गुरुङ हो कि को हो?
होइन, व्यक्तिभन्दा पनि प्रतिगमनको बाटोमा जो जो छन् नेतृत्व गर्ने ती सबै कारक हुन्। प्रतिगमनको बाटोमा हिँड्ने मान्छे सबै कारक हुन्, म व्यक्तिलाई तोक्दिनँ।
त्यसो भए यसबाट चाहिँ निकास दिन सक्छन् गगन थापा विश्वप्रकाशले?
निकास दिने विश्वप्रकाश गगन थापा मात्रै होइन, अब यहाँ आउने 54%बाट बढेर 70% महाधिवेशन सबैले निकास दिने हो। यसलाई विश्वप्रकाश गगनले मात्र निकास दिने होइन, 60-70% महाधिवेशन प्रतिनिधिले निकास दिने हो। अब
अस्ति सानेपामा हामीले देखिहाल्यौँ निकास झन्डै झन्डै हानाहान विमलेन्द्र निधिले समेत यहाँ हातापाईमा उत्रिनु भएको थियो उहाँ।
यस्तो छ, अब चुनावी माहौलमा आन्तरिक कुराहरू एउटा पार्ट हो, चुनावीहरूमा त्यस्तो तीर्थ नाम हुने भ्रम छराउने कुरा फरक छ। हामी त कानुनको विद्यार्थी भएर लेजिटिमेसी कहाँ छ र कानुन कार्यान्वयन कहाँ हुने र विधान के हुने भन्ने कुरा बोल्नुपर्छ। त्यस्ता सामान्य चुनौतीहरू आउँछन्, त्यसलाई सामना गरेर विशेष महाधिवेशन अगाडि बढ्छ।
शेखर पक्ष तपाईँहरूको साथमा छन्,
अब यस्तो हो, शेखर पक्षको साथ मैले अहिले क्लियर गरिसकेँ नि, शेखर दाईलाई प्रतिद्वन्द्वी बनाउने 1720 मत ल्याउने महाधिवेशन 54% महाधिवेशन प्रतिनिधि होइन, उनलाई भोट हाल्ने। अनि उहाँ के भन्छ सहमतमा हुन्छ विमतमा हुनुहुन्छ, त्यही महाधिवेशन प्रतिनिधिले प्रश्न गर्छ नि यार।
तर उहाँ खुलेर आउनु भएको छैन के, किन?
खुलेर नआउनु त उहाँहरूको कुरा होला, त्यो त उहाँ दायित्व, मेरो दायित्व के हो र मैले के गर्नुपर्छ भन्ने थाहा पाउनु पऱ्यो नि। 1700 मत हाल्ने मान्छे मात्रै हो 54% महाधिवेशन प्रति आउने, आएर उहाँले बोल्नु पर्यो। विधान सम्मत छैन भने के कारणले छैन भन्नु पर्यो, अनि विधान सम्मत हो भने चाहिँ सहभागी भएर भाग लिनु पर्यो, नेतृत्व चयन गर्नु पर्यो।
हामीले त के जानकारी पायौँ म्याडम भन्दाखेरि चाहिँ भित्र कुराकानी के अड्काएको छ शेखर र गगनजीमा भने प्रधानमन्त्रीको कुरोलाई लिएर कुरो अड्काएको छ, कसलाई चाहिँ प्रधानमन्त्री बनाउने भन्ने कुरा छ।
त्यो भ्रममा केही नपर्नु हेर्नु होइन, त्यो भ्रम छर्नलाई भइरह होला। उहाँ पनि यो विशेष महाधिवेशनको सभापतिको क्यान्डिडेट बन्नुहुन्छ, शेखर कोइराला बन्न सक्नुहुन्छ, पूर्णबहादुर खड्का बन्न सक्नुहुन्छ, गगन थापा बन्न सक्नुहुन्छ, प्रदेश सबैलाई खुल्ला छ विशेष महाधिवेशन प्रतिनिधिमा को को योग्य उम्मेदवार हो सभापति बन्नका लागि, कसैलाई ढोका बन्द गरेको छैन विशेष महाधिवेशन प्रतिनिधिले। कुरा के हो भने पार्टी अब लयमा चल्नुपर्छ, रुल अफ ल अनुसार चल्नुपर्छ, लोकतन्त्रलाई अवलम्बन गर्नुपर्छ, आम नागरिकको सामु नयाँ अनुहार र नयाँ एजेन्डा लिएर काँग्रेस जानुपर्छ। त्यसका लागि यो विशेष महाधिवेशन भएको
र महाधिवेशन प्रतिनिधिहरूले जे निर्णय गर्नु होला त्यो त हामीले थाहा पाउँछौँ नै, त्यसलाई पार्टीले अनुमोदन गर्नु पर्ला नपर्ला?
होइन। विशेष महाधिवेशनको त कस्तो भयो भने हामीले हस्ताक्षर गरेर विशेष महाधिवेशनको विधानअनुसार कोर्स अगाडि बढ्यो। अब विशेष महाधिवेशनमा भोलि उद्घाटन सत्र हुन्छ, उद्घाटन सत्र भइसकेपछि अब यो दर्ता सर्ता नोमिनेसनको पार्ट अगाडि बढ्छ। अगाडि बढिसकेपछि त अब त्यो त इलेक्टेड भएर अगाडि बढिहाल्छ नि।
भनेको नयाँ फ्रेस जे जो आउँछ उसैले अनुमोदन गर्छ,
उसैले अनुमोदन गर्छ।
अहिलेकाहरूले अनुमोदन गर्दैन।
अनुमोदन गर्ने भनेको त जस्तै हामी इलेक्टेड भइसकेपछि के पार्टी सभापतिले अनुमोदन गर्न लानुपर्छ भनेर लेखाएको छ र विधानमा? विधानको 17(2) त जो इलेक्टेड हुन्छ उसले अनुमोदन गरेर पार्टी अगाडि हाँक्छ नि।
र उहाँलाई यहीँबाट बिदाबादी गर्ने,
बिदाबादी त इलेक्सन भइसकेपछि त सधैँ जस्तो प्रक्रिया हो नि त, जसले जित्छ ऊ आउँछ, जो हार्छ अथवा आउँदैन ऊ आउँदैन।
नआएको खण्डमा चाहिँ उहाँलाई सम्मानजनक बिदाई कसरी गर्नुहुन्छ तपाईँहरू?
होइन, सम्मानजनक विदाई त अब कस्तो छ भने एक्स पार्टी जो जो हिजो पनि पार्टी सभापति भएर रिटायर भइरहेका छन् उहाँहरूलाई सम्मानजनक पद दिने, भोलि उहाँले खेल्ने भूमिका, उहाँको सुझाव सल्लाह, उहाँको अनुभव त पार्टीले सधैँ लिन्छ नि, लिइरहेछ, सधैँ लिन्छ।
अब अन्तिममा यो तपाईँको विशेष महाधिवेशन ठ्याक्कै चुनावभन्दा अलि अगाडि पनि भइरहेको छ होइन, त्यसले गर्दा पनि यो महत्त्वपूर्ण छ। यसले चुनावमा कस्तो खालको प्रभाव पार्छ? आम निर्वाचनमा तपाईँहरूको विशेष महाधिवेशनको प्रतिनिधित्व अब सम्भवतः तपाईँहरूले गगन थापालाई सभापति बनाउँदै हुनुहुन्छ भन्ने कुरा छ, कति फरक पर्ला?
यस्तो छ, चुनावको प्रक्रियामा के हो भने हामी अन्तिम समयसम्म सभापतिलाई, कार्यवाहक सभापतिलाई गुहारी राख्यौँ। हाम्रो जेनजी आन्दोलन भयो भदौमा, हामीले पुससम्म उहाँहरूलाई गुहारी राख्यौँ, नियमितै गर्नुहोस्, नियमितै गर्नुहोस् भन्यौँ। 3 महिनासम्म हामी त्यसमा प्रेसर क्रिएट गऱ्यौँ, तर उहाँहरू नचल्माइसकेपछि अब हामी चाहिँ आम नागरिकको सामु चाहिँ हाम्रो एजेन्डा लिएर जान चाहिँ नेतृत्व परिवर्तन हुनुपर्छ भनेर लास्ट विकल्पको रूपमा विधानमा भएको व्यवस्था प्रयोग गरेको हामीले, त्यति हो।
त्यति हो। अब केही भन्न चाहनुहुन्छ आम प्रतिनिधिहरूलाई?
यस्तो छ, अब आम प्रतिनिधिहरू अब जस्तै दुर्गम क्षेत्रबाट, पहाडी क्षेत्रबाट धेरै आउन गाह्रो छ। गाह्रोको बावजुद पनि जुन किसिमको आम नागरिकको भावनालाई बुझेर यहाँसम्म दुःख गरेर आइदिनु भएको छ, सुख दुःखको चुनौतीलाई सामना गरेर विशेष महाधिवेशन सफल बनाऊ, त्यो विशेष महाधिवेशनले नै काङ्ग्रेसलाई एउटा चाहिँ बृहत्तर रूपमा आम नागरिकमा जानका लागि र यो देशको नेतृत्व गर्नका लागि चाहिँ सुदृढ बनाउँछ। त्यसैले यसमा सबैजना एकजुट भएर लाग्यो।
यति बेला हामी नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन हुन लागिरहेको स्थल भृकुटी मण्डपमा छौँ र तपाईँले देख्न सक्नुहुन्छ यति बेलाको तयारी तीव्र गतिमा अगाडि बढिरहेको छ। यद्यपि यो विशेष महाधिवेशनलाई लिएर कङ्ग्रेसभित्र नै चरम असन्तुष्टि र चरम यति बेला विवाद उत्पन्न भइसकेको छ। खास गरेर दुई पक्षबीच, देउबा पक्ष र गगन थापा पक्षबीच, देउबा पक्ष संस्थापक पक्ष र गगन थापा पक्ष बीचको जुन खालको यति बेला हामीले टसल देखिरहेका छौँ नेपाली कङ्ग्रेसभित्र, यो सम्भवतः कङ्ग्रेसभित्र देखिएको सबैभन्दा ठुलो टसल मध्येको एउटा टसल हो। के हुँदैछ? नेपाली कङ्ग्रेस फुटको कगारमा छ भन्छन्, के हुँदैछ भन्नुहोस् त? युवा पुस्ता भर्सेस पुराना पुस्ता, अहिले त अब यो वार कि पारको अवस्थामा छ अरे कङ्ग्रेस, त्यस्तो हल्ला छ, के छ, के भन्नुहुन्छ भन्नुहोस् त?
यो गलत हल्ला हो, किनभने पुरानो पुस्ता भर्सेस नयाँ भन्नुहुन्छ, म पुरानो पुस्ता नै उहाँहरूको साथमा यहाँ उभिएको छु। त्यस कारण यो पुस्ताको कुरा होइन, विचारको कुरा र काङ्ग्रेसलाई पुनर्जागरण गरेर एउटा सशक्तिकरण गर्नुपर्ने अहिले जुन आवश्यकता छ। जेनजी आन्दोलनपछि आम रूपबाट नेपाली जनतामा विकसित भावनालाई सम्बोधन गरेर नेपाली कङ्ग्रेसलाई नवीन काङ्ग्रेस बनाउनु पर्ने आवश्यकता छ र त्यो आवश्यकतालाई परिपूर्ति गर्नुको निम्ति नेपाली कङ्ग्रेसको विधानले स्पष्ट रूपबाट व्यवस्था गरेको। नेपाली कङ्ग्रेसको विधानको धारा 17 पढ्नुभयो भने एकमा केन्द्रीय कार्य समितिले बोलाउन सक्नेछ भनेको छ। त्यही धारा 2 ले के भनेको छ भनेदेखि 40% भन्दा बढी केन्द्रीय कार्य समिति के अरे महाधिवेशन प्रतिनिधिहरूले बोलाउन पर्नेछ, निवेदन दिएमा बोलाउनु पर्नेछ। तपाईँहरू पत्रकारहरूले छुट्याउन सक्नेछ र पर्नेछको अर्थ के हो? पर्नेछ भने बाध्यात्मक हो। त्यस कारण हाम्रो अहिलेको सिँगै लडाइँ कुनै व्यक्ति कुनै समूहसँग होइन।
एउटा त नेपाली काङ्ग्रेसलाई आधुनिकीकरण गर्ने र अहिले देखिएका जो विकृतिहरू छन्, जो नेपाली काङ्ग्रेसभित्र निरङ्कुशता पनप्दै आछ, विधि र पद्धतिलाई चाहिँ तिरस्कार गर्ने र केही झुन्ड र व्यक्तिले चाहिँ पार्टीलाई कब्जा गरेर राख्ने परिस्थिति छ, त्यसलाई परिवर्तनको आवश्यकता छ। त्यस कारणले अहिलेको लडाइँ भनेको काङ्ग्रेस विधिबाट अथवा काङ्ग्रेसको सर्वोच्चता पार्टीको हो कि त्यसको नेता या झुन्ड सानो ग्रुपको हो, यो पार्टीको विधानअनुसार 54% सदस्यहरूले जो सही गरेर दिनुभएको छ त्यसलाई हुन त विभिन्न ढङ्गबाट अवैधानिक भनिएको छ, यो पूर्ण रूपबाट वैधानिक छ होइन।
फर्जी पनि भनेका छन् नि,
फर्जी छ भने त यत्रो छन् फर्जी, उनीहरूले फिर्ता त्यही बेला लिन पाउँछन्। र केन्द्रीय कार्य समितिले यति यतिजनाको दरखास्त परेको छ, यसमध्ये कसलाई नाम मन्जुरी छ भनेर आजभन्दा 2 महिना अगाडि भने भए राखे भए त असहमति हुनेले असहमति गर्न सक्थेन।
भनेको यो विशेष महाधिवेशन वैधानिक नै हो, तर यसलाई संस्थापक पक्षले चाहिँ वैधानिक मानिरहेको छैन।
अहिले वैधानिक छ कानुनले। संस्थापन पक्षलाई हाम्रो अहिले पनि आग्रह के छ भने विधि विधान अन्तर्गत आउनुहोस्। लोकतन्त्र भनेको हो, लोकतन्त्रवादी हुँ भनेर मात्रै हुन्न, व्यवहार पनि लोकतन्त्रवादी हुनुपर्छ, पद्धतिलाई मान्नुपर्छ, प्रक्रियालाई मान्नुपर्छ, विधानलाई मान्नुपर्छ। नमान्ने हो भने त अब त्यो यो मनपरी तन्त्र हुन्छ। त्यो मनपरी तन्त्रलाई यो विशेष महाधिवेशनले रोकोस् भन्ने इच्छा हाम्रो हो।
त्यो भोलि उहाँहरूको उपस्थिति होला, सभापतिज्यू, कार्यवाहक सभापतिज्यू लगायतको।
मेरो त अहिले पनि आग्रह के हो भने मैले केन्द्रीय कार्य समितिमा भनेको 51 साल साउनको 12, 13, 14 जस्तो लाग्छ, त्यो एक्ज्याक्ट महिना नहुन सक्छ, 51 साल हो। यसै गरेर चाहिँ किसुनजी र गिरिजाको बिचमा भारी मतभेद भएर अलग सम्मेलन हुनु खोज्दा यही प्रज्ञा प्रतिष्ठानमा किसुनजी आएर आफैले उद्घाटन गर्नुभयो, एउटा सहमतिपूर्ण निष्कर्ष निस्क्यो। त्यस कारण हाम्रो आग्रह के भने पार्टी सभापतिजी आउनुहोस्, उद्घाटन गर्नुहोस्, यसलाई नीतिगत महाधिवेशनको रूपमा परिणत गरौँ, यसलाई सङ्कल्पको अधिवेशनको रूपमा प्रयोग गरौँ। आजसम्म जे जति गल्ती हामीले गऱ्यौँ, जेनजी आन्दोलनपछि देखिएका नेपाली जनताको भावना पनि प्रतिनिधित्व गर्ने गरेर नयाँ वैचारिक आन्दोलनको रूपमा, पुस्तान्तरणको रूपमा, रूपान्तरणको रूपमा यसलाई लिएर जाउँ। र अहिलेसम्म जुन खालको एकतर्फी रूपबाट चाहिँ टिकट वितरणमा भयो केन्द्रीय कार्य समिति हामीले पनि थाहै नपाइकन त्यो नभएर एउटा समुचित व्यवस्थापन गरेर यसलाई एकताको अधिवेशन, सङ्कल्पको अधिवेशन, पार्टी एक हुने सङ्कल्पको रूपमा जाउँ भनेर मेरो त पहिले पनि केन्द्रीय कार्य समितिमा राखेको।
पूर्व मान्यज्यू, तपाईँले भने जस्तो नीतिगत महाधिवेशन या त फेरि सङ्कल्पको महाधिवेशन भनिराख्नु भएको छ। गगनजीहरूले यत्रो मेहनत गरेर उहाँहरूले त नेतृत्व चयन हुनु पर्यो, अब चाहिँ युवा पुस्तामा आउनु पर्यो, हामीले अब केही न केही फरक मत राख्नु पर्यो भनेर गर्नुभएको छ।
गगन होइन, गगनजीले विश्वजीले पनि पार्टीभित्रको सम्पूर्ण एकताको निम्ति सुन्नु भएको छैन। म बिख पिउन तयार छु, टुट्न दिन्न भनेर गगन थापाले भनेको सुने।
टुटाउन खोजे, टुटाउन त पुरानोलाई खोजे, संस्थापक पक्षले टुटाउन खोजे भन्छन्।
अब हेर्नुहोस्, एउटा कुरा चाहिँ के छ भनेदेखि आफैले जन्मा छोरो, आफैले हुर्काएको, आफैले सबै चिज बिहा दान गरेर सबै गरे पनि भोलि पनि लात्तीले हिर्काएर जा भन्ने, पर्सि पनि लात्तीले हिर्काएर जा भन्ने भने उसको घरको गृहस्थी उसले आफैले गर्छ।
यो सिधा कुरा, यो विशेष महाधिवेशन, यो विशेष महाधिवेशन गगन थापाको लागि एकदमै घाँटीमा अड्केको हड्डी ओकलुङको निलो भएको हो।
त्यो सिधा कुरै त्यही हो। अब त्यहाँभन्दा के गर्ने? यो कसैको लागि होइन, यो कसैको लागि होइन। यो तमाम नेपाली काङ्ग्रेसभित्र जो लोकतन्त्रको पक्षमा छन्, जो पद्धतिको पक्षमा छन्, जो परिवर्तनको पक्षमा छन्, जो नेपाली काङ्ग्रेसलाई लोकतान्त्रिक बनाउन पर्छ, यो अति भयो भन्नेहरू पक्षमा छन्, तिनीहरूको निम्ति हो यो, व्यक्ति कसैको निम्ति होइन।
भोलि पर्सि निकोसीबाट गगन थापाको राजनीतिक करियर कङ्ग्रेसभित्र सकियो,
किन सकिने? गगन थापालाई कसैले सिद्ध्याएर सिद्धिने म देख्दिनँ। अहिले नेपाली काङ्ग्रेसमा मात्रै होइन, देशव्यापी रूपबाट उनको जुन जनप्रियता छ त्यो मैले डाहा गरेर हुन्छ? त्यही हो। अब डाहा गरेर
तर जनप्रियता भएर के गर्ने, भित्र केही चल्दैन, पार्टीभित्र उहाँलाई बन्धक बनाइरहेको छ।
हो त त्यही नचल्ने, बन्दकी बनाउने, कानुन तोड्ने, मनपरी गर्ने, आजै मात्रै पनि निरन्तर रूपबाट सङ्घर्ष गरेर सभापतिको साथ दिएको हो। गोपाल मानजीले भर्खर आउँदा आउँदा पढेको थिएँ, शेरबाजी तानाशाह हुनुभयो, अब विशेष अधिवेशनको पक्षमा मत दिन्छु भन्नु
भनेको काँग्रेस कहिले चाहिँ युवाको काँग्रेस बन्ने? जहिले पनि पुरा बुढाको पुराना पुस्ताको मात्र काँग्रेस भएर बस्छ कि अब युवाको काँग्रेस कहिले बन्ने?
भन्दैन। अब यो अहिलेको महाधिवेशनले त्यस्ता कुराहरू छिनोफानो गर्छ। यो बाध्य हो 40 होइन।
उहाँ आउने आधार के छ भन्न खोजे?
उहाँ आउने नआउने त उहाँ नआउने कुरा उहाँको इच्छा कुरा हो, तर पार्टीलाई समग्र रूपबाट एकता कायम गर्नु उहाँ आउनुहोस् र बिचको एउटा सबैको सम्मानको 54% जसले हस्ताक्षर गरेर यो जाडो महिनामा बसको धुलो खाएर आइरहेछन् तिनका पनि सम्मान हुने गरेर बाटो निकालौँ।
पूर्व मान्यज्यू, गगन थापा अबको सभापति हो या होइन, के लाग्छ?
त्यो त 54%ले निर्णय गर्छ, मैले निर्णय गर्ने होइन।
भनेको त्यो बाटो छ।
होइन, अहिले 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 देख्दा
यो महाधिवेशनले उहाँलाई सभापतित्व ग्रहण गरायो भने तपाईँले मान्न तयार?
मैले त बहुमतले गरेको कुरा त काङ्ग्रेसभित्र मान्नै पर्छ। त्यही लडाइँ त म लडिरह, सबैले मान्नुपर्छ यदि प्रजातान्त्रिक पद्धति हो।
संस्थापक पक्षले पनि मान्नुपर्छ। यो विशेष महाधिवेशनको औचित्य छ त्यसो भए
छ मात्रै होइन, औचित्य छ, यसको आवश्यकता छ। त्यो भएरै नै 54% हस्ताक्षर गरे हो र यसलाई कुनै पनि ढङ्गले सफल पार्नुपर्छ। तपाईँहरूलाई यति पनि भने, अब मैले अहिले आउँदा आउँदा सुनेको त्यो पनि एकदमै आधिकारिक स्रोतबाट, म यो व्यवस्थापकलाई नै भनौँ भन्दा यहाँ झगडा सगडा गराउने भनेर एक पक्षले चाहिँ कुन पक्ष चाहिँ भन्दिनँ, भोलि नै थाहा पाउनु होला।
कृपया भन्नु पर्यो, तपाईँले खुलाउनु पर्यो।
किन भन्नुपर्ने, मैले म आयोजकलाई भन्छु, म आयोजक होइन है फेरि, त्यो पनि तयारी गरेर आएको छन् र ठाउँ ठाउँमा चाहिँ तैँले भोलि टिकट दिनु पर्दैन, चुनाव लड्नु पर्दैन, फिर्ता गर भन्ने छ
सुरक्षा थ्रेट भनेको संस्थापक पक्षबाट थ्रेट छ।
विभिन्न ढङ्गबाट। अब जसलाई यहाँ नआउने थ्रेट कसले गर्छ त्यसैले गर्छ, त्यति त बुझिदिनुहोस्। तपाईँ पत्रकारले त्यति पनि नबुझ्ने।
सुरक्षाकर्मी साथीहरूले सतर्कता अप्नाउनु पर्छ त्यसो भए।
सबैले सतर्कता अपनाउनुपर्छ र यहाँ झै झगडा गराउने पनि नियत छ। त त्यसो भन्दा पनि एउटा सहमतिपूर्ण निकासा निकाल्नु, त्यसको निम्ति
भने झै झगडा कताबाट, बुढानीलकण्ठबाट निर्देशन हो या कताबाट?
मलाई कतैबाट कहाँबाट थाहा छैन, तर यहाँ झै झगडा गराउनुको निम्ति पनि बन्दोबस्त हुँदैछ भन्ने मैले भर्खर सुनेँ। त्यसको निम्ति हाम्रा आयोजक साथीहरू सतर्क हुन् र सुरक्षाकर्मीहरूले जबरजस्त बन्दोबस्त गरोस्। मैले अहिले त्यति मात्रै भन्छु।
अन्याय अत्याचार चुलिएपछि एटोमेटिक यो विस्फोटन हुन्छ के। यो चाहिँ कसले गर्यो कसले गरेन अथवा कसले कसलाई भन्ने भन्दा पनि यो एउटा विस्फोटन भएको पार्टीभित्रको विस्फोटन।
विस्फोटन हो।
अब यो कस्तो अन्याय
यो विस्फोटनले कतै कङ्ग्रेसलाई ध्वस्त बनाउनु त होइन,
त्यो बनाउनु हुँदैन। सबैजना मिलेर काँग्रेस सिङ्गो राखेर एउटा काङ्ग्रेसको गरिमा राखेर जानुपर्छ होइन। हाम्रो सबैको सोचाइ त्यही छ।
तर फुटको सङ्घारमा छ अरे कङ्ग्रेस।
फुट्दैन, फुट्दैन, काँग्रेस कहिले फुट्दैन। काँग्रेस अब कुनै बेला केही भयो होला दुर्घटना, त्यो दुर्घटना हो, त्यो दुर्घटनाले चेतिसकेको हुनाले यो जहिले पनि काँग्रेस, किनभने हामी त खुल्ला विचार भएका मान्छे हौँ नि त, खुल्ला रूपले बोल्छौँ होइन। त्यो बोल्दाखेरि ठुलै झगडा भयो कि भनेर मान्छेले सोचिराखेको हुन्छ, तर त्यो होइन। हामीले अन्तत अब बिग्रिने बेला भएपछि हामी एकैजुट हुन्छौँ, सबैजना एकजुट हुनुहुन्छ, नेताहरूले पनि यो कुराहरूलाई मिलाउनुहुन्छ। हिजोदेखिका चाहिँ भनौँ न अब मलाई लाग्छ 60 वर्षभन्दा बढी त्याग तपस्या गरेका नेताहरू हुनुहुन्छ। अहिले पार्टी आफ्नै अगाडि चाहिँ होइन, पार्टीलाई चाहिँ हजुर
होइन, तपाईँहरूले भने बमोजिम होइन, तपाईँहरूले भन्ने बमोजिम ल कङ्ग्रेस एक ठिक्का छ जे जे भने तापनि भोलिको दिनमा चाहिँ नि यो महाधिवेशन, यो विशेष महाधिवेशनलाई औचित्यहीन भन्ने, सभापति कार्यवाहक सभापतिले मूल्याङ्कन नगर्ने, पार्टीले यसलाई नगर्ने भइसके पश्चात त्यसको विकल्प छ फुट्नु बाहेक?
खै मैले त्यस्तो केही हेरिनँ, तर कस्तो विधान त म के भन्छु भने यो महाधिवेशन भनेको सर्वोच्च निकाय हो।
भनेको यो विशेष महाधिवेशनलाई मान्छ?
सर्वोच्च निकायहरू यो जम्मा भएको छन् यहाँ, यसबाट एउटा डिसिजन उनीहरूले गर्न सक्ने अवस्था छ।
खै त कोही शीर्ष नेता देख्दैनौँ हामी।
अनि उहाँहरू पनि आउनुपर्छ, अब बेला भइरहेछ अथवा उहाँहरू पनि आउने तर्खरमा हुनुहुन्छ होला। म यही तपाईँको मिडियाबाट पनि भन्छु,
उहाँले भनिसक्नु हो यसको औचित्य छैन, औचित्यहीन हो यो महाधिवेशन भनिसक्नु हो उहाँले।
तर मैले सभापतिले भनेको सुनेको छैन। अब यताउता त भनिहालिन्छ नि, अब त मान्छेले होइन आफ्नो हिसाबले आफू सेफ हुन, म अनसेफ भएँ कि भन्नेहरूले भने होलान्, तर
केन्द्रीय समितिले निर्णय गरे। केन्द्रीय समितिले त अब वैशाख मसान्तमा गर्ने भन्दैछ, नियमित महाधिवेशन गर्ने।
खै सभापतिहरूले नभनेपछि त अब समिति भनेको मैले बुझिनँ। अब आफू अनसेफ भएको बेलामा कोही कसैले भन्यो भने मलाई त
यो तपाईँहरूको यो विशेष महाधिवेशन अलिक खतरामा पनि छ अरे है, भित्र चाहिँ नि आन्तरिक द्वन्द्व, भोलिको दिनमा सुरक्षा थ्रेट पनि हुनसक्छ भन्ने कुरा छ।
त्यस्तो नहोला, त्यस्तो नहोला होइन। एकदम के भन्छ नि सभ्य ढङ्गले एकदम शान्त भएर सोचेर गरिएको यो महाधिवेशन प्रतिनिधि भनेको हुल होइन। यो एउटा चाहिँ जिल्लाबाट प्रतिनिधिहरूले छानेर एउटा चाहिँ जिल्लाको नेतृत्वबाट आएका मान्छेहरू छन्, खारिएका मान्छे छन् होइन। दुई चारजना त्योभित्र केही भएको भए मलाई थाहा छैन, अरू त सबै खारिएका मान्छे छन्। यो मुलुक बनाउनुपर्छ भनेर आएका मान्छे छन्, यो विध्वंसबाट मुलुकलाई चाहिँ टाढा लानुपर्छ भन्ने मान्छे छन्। त्यसबाट त खतराको आवाज त मलाई हुँदैन र कसैलाई पनि त्यो खतराको आवाज दिँदैन।
भनेको गगन थापा तपाईँहरूको सभापति हो,
अब यस्तो अहिले भोलि म फेरि गगन थापै सभापति हुन्छन् पनि भन्दिनँ, अर्को पनि आउन सक्छन् त्यहाँ। एकछिनलाई मानिलिउँ विधान चेन्ज गरेर शेरबहादुर दाई नै पनि आउन सक्नुहुन्छ नि, पूर्णबहादुर दाई नै आउन सक्नुहुन्छ नि। भोलि यो महाधिवेशनमा त एउटैको नाउँ लिएर गगन थापा नै आउने भन्ने छैन, जोसुकै पनि उहाँहरू बुढा बुढा होइन।
तपाईँको मत कता हो त्यो भन्नुहोस् न, ठ्याक्कै क्लियर कुरा गरौँ न।
मेरो सुन्नु न, मलाई चित्त बुझेपछि म त्यहीँ हाल्छु र जोसुकै पनि आउन सक्नुहुन्छ। मत जसले बढी ल्याउँछ होइन, बढी ल्याउँछ उही सभापति हुन्छ होइन। हिजो पनि हामीले त्यसै गरी हालिदिएको भोट त काँग्रेस त एक हो नि त, काँग्रेस दुईटा तिनवटा छैन के, काँग्रेस एकै हो। मन लागेको ठाउँमा हुँदैन, हुँदैन, हुँदैन।
त पर्सिबाट चाहिँ दुईटा हुन सक्छ।
तपाईँ ढुक्क रहनुहोस्, ढुक्क रहनुहोस्। यो मलाई भन्नु होला पछाडि, काँग्रेस फुट्दैन, एउटै भएर जान्छ र एकदम संयमता अपनाउनुहुन्छ नेताहरूले पनि र यसलाई सुल्झाउनुहुन्छ।
हस्,
काङ्ग्रेसले हरेक उल्झिएको अरू राष्ट्रिय मुद्दामा त उल्झिएको सुल्झाएको छ भने आफ्नै पार्टीभित्र नसुल्झाउने कुरा हुँदैन।
विशेष अवस्थामा गरिने महाधिवेशन हो। हामीले यसलाई किन विशेष भनिरहेका छौँ भन्दाखेरि जुन जेनजी आन्दोलन भयो नि हाम्रो भदौ 23 र 24 गते, त्योभन्दा पहिलाको नेपाल र त्यसपछिको नेपाल फरक छ। त्यति बेला चाहिँ के भनौँ, एकदम देशमा डरलाग्दो नै तपाईँको अवस्था भयो भनौँ न, एकदम सिंहदरबार जल्यो हाम्रो होइन, तपाईँको न्यायालय जल्यो, एकदम त्यो डरलाग्दो भनेको त्यति बेलाको नेपाल र अहिलेको नेपाल फरक हो। भनेको यो विशेष अवस्था हो र विशेष अवस्थामा नै नेपाली जुन यो अधिवेशन हुन लागिरहेछ यसलाई हामीले विशेष महाधिवेशन भन्ने हो होइन। त्यही भएर विशेष महाधिवेशनको हाम्रो रुल काङ्ग्रेसको जुन विधानमा के छ भन्दाखेरि 40%, मोर देन 40% महाधिवेशन प्रतिनिधिहरूले यति समर्थन गर्नुभयो भने नर्मल हाम्रो नीतिअनुसार नै विशेष महाधिवेशन हुने हो। र यसमा योभन्दा पहिला पनि हामीले विशेष महाधिवेशन गरेर जुन महामन्त्रीद्वयहरूले जुन हस्ताक्षर सङ्कलन गर्नुभयो त्यसमा 54%ले साइन गर्नुभएको थियो। भनेपछि त यो कसरी यसको औचित्य छैन? यसको त औचित्य छ नि। काँग्रेस भनेको त एकजनाको मान्छे, काँग्रेस भनेको त पुरै पार्टी भनेको त समूह सङ्गठन मिलेर बन्ने कुरा हो नि त। त्यसमा मोर देन 40%ले हस्ताक्षर गरेर विशेष महाधिवेशन गर्नु भनेपछि यसको औचित्य किन छैन? यसको औचित्य त अवश्य छ नि।
भनेको तपाईँहरूको सभापति अब गगन थापा
हो,
लाग्छ?
लाग्छ, अवश्य लाग्छ, किन नलाग्ने?
कङ्ग्रेसभित्र 60 प्लस मात्र बन्छन् सभापति,
कहाँ त्यस्तो हुन्छ? हुँदैन। त्यही हो, त्यही जुन पुरानो शैली थियो नि, त्यही शैली तोड्नको लागि नै हामीले अहिले विशेष महाधिवेशन गरेको हो। त्यो पुरानो शैली भएको भए हुन्थ्यो होला, तर जुन नयाँ शैली अहिले हेर्नु न, समर्थन 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनलाई सपोर्ट गर्नुभयो। त्यसको सारथी नै हाम्रो गगन थापा र विश्वप्रकाश शर्मा हो। अझै भइसकेपछि त कतिले भोट दिनुहुन्छ भनेको नेपाली कङ्ग्रेसमा 51%भन्दा बढीले ल्याएपछि त सिधै सभापति हुन्छ नि होइन। भने 54%ले गगन थापालाई समर्थन गर्नुभयो, त्यो पनि भन्नाले अगेन्स्टमा गएर संस्थापन पक्षको भनी भइसकेर त्यसपछि आइसकेपछि त अभियसली धेरै पर्सेन्ट आउँछ नि, त्यो त गगन थापा नै हुनुहुन्छ।
त्यो बुढा खाडा मान्छेहरूले भन्ने अलग कुरा भयो होइन। ती जसले चाकडी चाप्लुसी जसले गरेर खान्छ नि उनीहरू खालि त्यो चाकडी चाप्लुसी गरेर खाने मान्छेहरूले चाहिँ गर्ने हो। तर हामीहरू अब अहिलेको, अब हामीभन्दा पनि अहिलेको न्यू जेनेरेसनले चाहिँ उनीहरूलाई चाहिँ यसले एकदम राम्रो रूपमा ल्याएको छ, हुनुपर्छ, यी बुढाखाडा बढाइदिनुपर्छ भन्ने हाम्रो त्यही हो। त्यो छ पर्छ स्योर 100मा 200%।
बुढाखाडा बढालिनुपर्छ। तर यो काँग्रेस पार्टीलाई उहाँहरूले बनाएर यत्रो बनाएको, यो देशलाई चाहिँ नि यत्रो यहाँ विकास गरेर चाहिँ यहाँसम्म लिएर आएको भनेर चाहिँ दाबी गर्नुहुन्छ उहाँहरूले।
अनि उहाँले के बनाउनु, हामीले चाहिँ के गऱ्यौँ त? हामीले चाहिँ गरेनौँ। उहाँहरूले के खालि टिका लाउने अनि त्यहाँबाट टिके प्रथामा हिँडेपछि के चाहिँ बनाउनु भयो देशको लागि उहाँहरूले के गर्नुभयो त? हिजो अस्ति भागेको होइन, अस्ति भदौ 24 पछि उहाँहरू भाग्नु भएको थियो। अनि अहिले आएर चाहिँ फेरि अनि खालि म म म म भन्दै त त्यो त पाइँदैन।
तपाईँहरूको माग भनेको अबको सभापति गगन थापा।
अब स्योर 500% स्योर हो, म हाम्रो माग त्यही हो,
तपाईँहरूले मानव विशेष महाधिवेशन भोलि गर्ने भयो, यो सफल नै होला रे, तर यसलाई त केन्द्रीय समितिले या पार्टीले अनुमोदन गर्छ त?
स्योर होला, स्योर हुन्छ। हजुर, केन्द्रीय समितिले होइन, जुन अब जसले कानुनै मान्दिनँ भन्छ भने त्यो अलगको कुरा हो। जस्तै मैले कानुन, म नेपालमा बस्छु भने मैले कानुनको राज हो, मैले चोरेँ भने मलाई भोलि दण्डित हुन्छ, कानुनले मलाई दण्डित गर्छ नि त। होइन भने त उहाँ विधान छ नेपाली कङ्ग्रेसको होइन, त्यो नियम छ, कानुन छ, सबै छ, त्यही अनुसार चाहिँ चल्नु पऱ्यो उहाँहरूले पनि। 51% पुगोस् न, भोलि हामी जान्छौँ नि, उनीहरूले कारवाही गर्ने अदालत जान्छौँ नि त हामी भोलि होइन, अदालतले फैसला गर्ला नि त।
तपाईँहरू वार्की पार गर्ने मुडमा हुनुहुन्छ।
हो एक स्योर 500% एकदम 1000%।
गगन थापाले शिखर कोइरालालाई के अरे प्रस्ताव गरेर सभापतिको लागि भन्ने हल्ला आइरहेको
होइन शेखर उहाँ पनि चाकडी चाप्लिसे मान्छेहरू हो। हिजोसम्म चाहिँ यता भन्नुहुन्थ्यो, उहाँलाई चाहिँ अब आश्वासन देखायो शेरबहादुर देउवाले अब भदौ वैशाख कति गतेमा, अनि उहाँले चाहिँ फेरि अहिले आएर चाहिँ म हुँदैन, मिल्दैन, 6 गतेपछि उहाँहरूको त्यो टिका लगाउने दिने प्रथा अन्त्य हुनुपर्छ भनेको।
भनेको देउबा पनि भएन, शेखर कोइराला पनि भएन।
भएन, भएन, स्योर भएन, यो बुढाहरू भएन, हुँदैन, भएन, भएन हजुर, भएन हजुर, स्योर हो।
गगनन्द बाहेक अरू कोही हुँदैन नि है। गगनन्द बाहेक को हुने अरू यहाँ? यहाँ शेरबहादुर हुँदैन, कोही हुँदैन। गगन हो भए नभए कोही हुँदैन।
किनभने हिजोसम्म उहाँ चाहिँ विशेष महाधिवेशन हुनुपर्छ भन्नुहुन्थ्यो, अहिले चाहिँ उहाँ चाहिँ 6 गतेभन्दा पछि
दक्ष्य रे क्या, दक्ष्य
तर तपाईँहरू चाहिँ अब सभापति बनाउने लाइनमा हुनुहुन्छ।
डेट सिद्धिन्छ नि।
कतिपयले त अब गगनको राजनीति सक्यो भन्दैछन्।
त्यो हात उहाँले जसले भन्यो उहाँलाई थाहा छ
ठिकै छ। उहाँ जसले जसले एनालाइसिस गर्छ उहाँहरूको तर्क होला, कसैले अब होइन म कोही विपक्षीमा होला, मैले जस्तै शेखरको भने देउवाको भने अलग कुरा
होला।
गगनले दुस्साहस गरेर यो त एकदम त्यो घाँटीको हड्डी भयो अरे क्या गगनलाई, अब यो ओकेल्ने कि फ्याल्ने भन्ने भयो।
होला। अनि त्यही भएर त नि अहिले ओकलिरहेछ त, ओकलेको हो। जस्तो अहिले यो त्यही भएर यो एकदम यसलाई प्रफुल्लित भएन त, किनभने एकदम त्यो अरूले गरेको त्यो के त्यसलाई के भन्छ, त्यो एकदम पेलेर हेपा प्रवृत्ति हुन्छ नि, हिटलरले गरेको शासनको त्यो विरुद्धमा पनि मान्छे आएका थिएन, त्यस्तै भएको अहिले हो।
यो भोलि त अलिकति सुरक्षा थ्रेट पनि छ अरे, तपाईँहरूकै ग्रुपबाट चाहिँ नि विभिन्न अब पक्ष विपक्ष छ होइन, केही हुन सक्ला, त्यो सुरक्षाको थ्रेट पनि उत्तिकै छ भनेर भनिएको छ।
अलिक हजुर हजुर हजुर, के गर्छ मान्छे मार्छ, हामी छैनौँ, हाम्रो हातमा चाहिँ दही जमेर बसाएको छ। हिजो जेनजेनजीले के गरे त बच्चाहरूले, हामीभन्दा भिड्ने अब आउँछ भने त के वार कि पारको लडाइँ हो नि, उनीहरू आउँछ भने हामी छोड्छौँ, होइन भने एकदम शान्त वातावरण।
आफै आफै भिड्ने अनि त्यसो भोलि देउवा आउनु होला यहाँ, नियुक्त त पठाउनु भएको छ तपाईँहरूले, आउनुहुन्न?
नेभर आउनुहुन्न, स्योर आउनुहुन्न, स्योर आउनुहुन्न, नेभर आउँदैन उनीहरू।
पूर्णबहादुर खड्का।
नेपाली काँग्रेस टुक्रिँदैन, यो विशेष महाधिवेशन पनि हुन्छ, नेपाली काँग्रेस पनि टुक्रिँदैन। सम्पूर्ण नेपाली काङ्ग्रेसप्रति माया गर्ने सम्पूर्ण नेता कार्यकर्ता शुभचिन्तकहरूलाई हामी विशेष महाधिवेशनको तर्फबाट यसै भृकुटी मण्डपको मैदानबाट के भन्छौँ भने यो विशेष महाधिवेशन हुन्छ, यो नीति र नेतृत्वको परिवर्तनको लागि हामीले गरेका हौँ। र यसमा विशेष महाधिवेशनले हामी जसरी 54.58%ले सिग्नेचर गरेर हामीले केन्द्रीय कार्यालयमा हस्ताक्षर बुझाएका थियौँ। हाम्रो अपेक्षा थियो नियमित महाधिवेशन होस् भनेर, त्यो नभएपछि स्वतः रूपमा यो विशेष महाधिवेशन बन्न पुग्यो, विशेष महाधिवेशन बन्न पुग्यो। त्यस कारण यसमा चाहिँ तपाईँको यो विशेष महाधिवेशन हुन्छ, पार्टी फुट्दैन, पार्टी एक ढिक्का जुन रूपमा छ त्यही रूपमा हुन्छ।
तर यहाँ त तपाईँले देखिरहनु भएको छ होला, टिका टिप्पणी हो हल्ला, कङ्ग्रेस टुक्रियो अब सकियो, कङ्ग्रेसको दुई खेमा चाहिँ नि विभाजित भयो अब भनिसके सबले।
यस्तो छ तपाईँको यो भन्ने साथीहरूले भन्ने स्वाभाविकै रह्यो होइन, स्वाभाविक रह्यो, तर पार्टी दुई खेमामा हुँदैन, पार्टी एकै ढिक्का भएर जान्छ। विशेष महाधिवेशनले पार्टीले टुक्रिँदैन, पार्टीले थप बलियो र मजबुत बनाएर लिएर जान्छ।
तर यो महाधिवेशनको औचित्य नै छैन भन्नुहुन्छ संस्थापक पक्षहरू।
त्यो त पार्टीको विधानमा लेखिएको छ नि त 17(2) भनेर, 17(2) त विशेष महाधिवेशन बोलाउने व्यवस्थापन गरेको छ नि त, त्यही अनुरूप नै विशेष महाधिवेशनको अभियन्ताहरूले विशेष महाधिवेशन माग गर्नुभएको हो।
वैशाख मसान्तमा मात्र हुन्छ नियमित महाधिवेशन, यसको औचित्य छैन उहाँहरूले भनिसक्नुभयो, घोषणा गरिसक्नुभयो, प्रेस सम्मेलन भइसक्यो।
असोजको 29 गते विशेष महाधिवेशनको लागि 54.58% महाधिवेशन साथीहरूले सिग्नेचर गरेर पार्टी केन्द्रीय कार्यालयमा बुझाउनु भएको हो र त्यसपछि यसको अन्तिम मिति भनेको पौष 29 गते हो र अस्ति तोकिएको नियमित महाधिवेशन नभएपछि स्वतः रूपमा यो चाहिँ विशेष महाधिवेशन तपाईँको प्रक्रिया अगाडि बढेको हो। यो पुसको 29 गतेसम्म विशेष महाधिवेशनको म्याद छ, त्योभित्र गर्नलाई विधानले रोकिँदैन,
त्यसो भए अबको सभापति गगन थापा, त्यही हो।
त्यो हलले निर्णय गर्छ भोलि। हामी चाहिँ गगन थापालाई सभापति बनाउने मोर्चामा लागेका हौँ, तर हलले त्यो देशभरिबाट आउने महाधिवेशन साथीहरूको नि हामीले राय बुझ्नुपर्छ। सायद सबै साथीहरूले अबको नयाँ नेतृत्व नै खोज्नुभयो होला।
तपाईँहरूले गगन थापालाई सभापति बनाउनु पर्छ भन्दै हुनुहुन्छ, उतातिर गगन थापाको राजनीति सकियो भन्दैछन् मान्छेले।
होइन, यो त माहौल देख्नु होला नि त यहाँहरूले होइन, यत्रो नेपालभरिबाट यत्रो काङ्ग्रेसलाई माया गर्ने नेता कार्यकर्ता साथीहरू आइराख्नु भएको छ, कहाँबाट गगन थापाको राजनीति सकिन्छ?
यो महाधिवेशनै उहाँको लागि चाहिँ घाँटीको हड्डी भएर के निल्ने ओगल्ने भने।
ए होइन, यो गफको कुरा हो होइन, गफको कुरा हो। यसले एउटा थप पार्टीभित्र मजबुत बनाएको छ, पार्टीमा एउटा युवा पुस्तालाई अगाडि ल्याएको छ र त्यसले गर्दा यसलाई चाहिँ उहाँलाई घाँटीमा हड्डी अड्केको होइन, यसले उहाँलाई ठुलो बाटो चाहिँ तयार गरिदिएको हो।
खोइ अब कोही शीर्ष नेता आउला जस्तो देखिँदैनन्, सभापति कार्यवाहक सभापति कोही आउनु होला जस्तो देखिए होइन,
होइन, हाम्रो प्रयास के छ भने भोलि यो विशेष महाधिवेशनमा पार्टी सभापतिलाई ल्याएर उद्घाटन गराउने सम्मको कुरामा हामी अगाडि बढेका छौँ।
नभए चाहिँ महामन्त्रीले नै उद्घाटन गर्ने।
होइन, पार्टी सभापति आउनुहुन्छ, तपाईँ ढुक्क हुनुभयो हुन्छ, तपाईँ ढुक्क हुनुभयो हुन्छ, छाँटकाट होइन, भोलि हेर्नुहोस् न, आज होइन भोलि हेर्नुहोस् न।
त्यो छाटकाट छैन, खतरा पनि छ अरे, कतिपयले त त्यो पनि विश्लेषण गरिरहेछन्, यहाँ दुई पक्ष नै हानाहान गर्ने हो कि भन्ने कुरा छ।
खतरा छैन। मैले यहाँ त होइन, काँग्रेस बिचमा त्यस्तो तपाईँको विवाद होला होइन, मतभेद हुनसक्छ, तर हानाहान हुँदैन। र अर्को कुरा भनेको हाम्रो उद्देश्य भनेको भोलिको उद्घाटन समारोहमा पार्टी सभापतिलाई ल्याएर महामन्त्रीहरूले दुवैजनाले पार्टी सभापतिज्यूलाई अनुरोध गरेर ल्याएर उद्घाटन गराउने सम्मको कार्यक्रम यो विशेष महाधिवेशन रहनेछ।
यसको वैधानिकता छ छैन त्यति भन्नुहोस्।
वैधानिकता छ, पार्टीको विधानअनुसार 17(2) लेखिएको छ नि त, त्यो पार्टीको विधानभित्र बसेर गरेको यो विशेष महाधिवेशनलाई कहाँ चाहिँ तपाईँको वैधानिकता छैन भन्न मिल्छ र?
छ।
यो वैधानिकता भएर महामन्त्रीज्यू लगायत हामीले यसलाई अगाडि बढाएको।
हस्, धन्यवाद तपाईँलाई।
हस्, thank you.
यो लगभग तयारी भयो, हामी विधान प्रक्रियामा चलिरहेका छौँ। कतिपय कुराहरू पनि पार्टीमा थोरै कसो भन्दै अलिकति सिस्टमबाट हामी सिस्टमबाट जान खोज्यौँ भनौँ न। यो अहिले विशेष महाधिवेशन भनेको सिस्टममै गएको कुरो, धारा 17 को 2 मा भएअनुसार अब पार्टी विधि र विधानले चल्ने हो, उहाँहरू आउनै पर्छ जस्तो लाग्छ मलाई। यो विशेष महाधिवेशन हुनैपर्छ, भई छोड्छ र नभई उसो छ।
तर पुराना नेताहरू, स्थापित नेताहरूले त्यसलाई मान्यता दिनुभएका छैनन्।
कहिलेकाहीँ पार्टीमा त भइहाल्ने हो, अग्रजहरू, आदरणीय अग्रजहरू होइन, यो देशलाई 2007 सालदेखि त नेपाली काङ्ग्रेसले यहाँसम्म ल्याएर आदरणीय हाम्रो सेवा दाई 5 पल्ट प्रधानमन्त्री हुनुभयो होइन। राणा फाल्नेदेखि त आजका दिनसम्म काङ्ग्रेस बिना केही पनि भएको थिएन होइन। संविधान निर्माण राणा फाल्नेदेखि त आजसम्म भएको काङ्ग्रेसले नेतृत्वमा भएको हुनाले कतिपय कुरा पार्टीमा कतिपय कुरा मतविवाद होला। फेरि आदरणीय अग्रजहरूले ठ्याक्क गगन थापाज्यूलाई भनौँ न अब होइन, उहाँलाई अलिकति यङ देखेर सक्दैन कि भन्ने त्यो छ नि, तर जनता जनमानसको उसमा दृष्टिकोणमा हेर्दाखेरि युवाहरूको अहिले जोस जाँगर र 24-25 को यो 23-24 को यो विद्रोहले गर्दा पनि चेन्ज हुनपर्छ भन्ने सबैको धारणा भएर नेपाली काङ्ग्रेसमा फुट होइन कि यसलाई अलिकति मिलाएर लैजाउँ विशेष महाधिवेशनको।
काँग्रेस फुट्छ, काँग्रेस फुट्दैछ,
हजुर, कहिले फुट्दैन,
त्यो सम्भावना त्यस्तै छ।
छैन, हुन्न। त्यो आदरणीय अग्रजहरू सभापतिज्यूहरू आउनै पर्छ, भोलि आउनुहुन्छ र उहाँलाई मिलाएर लानुहुन्छ।
कसरी आउनुहुन्छ? मान्नु भएन उहाँहरू, कसरी आउनुहुन्छ?
वार्ता हुँदैछ, आउनुहुन्छ सर, नआएसुकै छैन नि। किन भन्दा पार्टी फुटाल्ने उहाँको नियत 50औँ वर्ष उहाँले पार्टीको लागि काम गर्नुभयो अग्रजहरूले। अनि गएर शेखर कोइराला दाईले, आदरणीय दाईले पनि अब अलिअलि प्यानलमा हुनुहुन्छ उहाँ, तर जहाँसम्म लाग्छ भने शेखर दाई पनि आएर एउटा गगन थापाको यो टिमको पक्षमा गएर गर्नु भने भोलि एउटा प्रधानमन्त्री होला, एउटा पार्टीको सभापति होला, आउनु ठाउँमा छैन। शेखर दाई आउनुपर्छ। शेखर दाई अलि मोर देन 70% गगन थापाको यो टिमको विशेष महाधिवेशन पक्षमा हुनुहुन्छ जस्तो हामीलाई लाग्छ।
मोर देन 70 त्यस्तो छ।
लाग्छ, छ छ छ।
गगनलाई आजको दिनमा यो महाधिवेशनै गाह्रो भयो भनिरहेछन् कतिपयले। अब यो घाँटीमा अड्केको हड्डी उक्लौँ कि निलौँ भन्ने भइरहेछ रे।
यस्तो यो विद्यार्थी कालदेखि त लिएर एउटा नेता हुँदै गएर विद्यार्थी आन्दोलन गर्दै गर्दै गएर सदनमा पनि एउटा प्रतिपक्षमा बस्दा सदनमा बस्ने बोल्ने पनि काङ्ग्रेसको तर्फबाट गगनै हो नि त होइन, जसले भने स्टडी छ, उहाँको अनुभव छ, युवाको चाहना छ भनेदेखि अब यसलाई गगनलाई अब फुच्चै उसले काम गर्न सक्दैन भन्नेको त एकदमै यो ऐघात लाग्छ मलाई। जहाँसम्म लाग्छ आदरणीय हाम्रा पार्टी सभापतिहरू, सात भाइ भनिन्छ नि होइन, सात भाइहरू आएर गगन अथवा भनौँ न होइन शेखर कोइराला दाई पनि हुनसक्ला, किन भन्दा समय परिस्थिति अनुसार। तर टिमले विशेष महाधिवेशन भएर देश र जनताले एउटा उपाओस्, निकास पाओस् भनेर गर्नुपर्छ र यो हुनैपर्छ। आदरणीय सभाज्यू आउनुहुन्छ, सबैज्यू आउनुहुन्छ।
हस्, धन्यवाद, धन्यवाद।
Thank you, thank you.